अब आज मुख्यतः हामीले पदभार ग्रहण गरेकै दिन चाहिँ तीनवटा निर्णय भर्खरै गरेको यहाँहरूलाई अवगत नै छ। अब यसमा पहिलो प्राथमिकतामा अहिले जसरी सवारी दुर्घटना दिनहुँ भइरहेको छ, सडकको साँघुरो तर यातायातका साधनहरू बढी हुँदाखेरि दिनहुँ दुर्घटना भइरहेको हुँदा त्यसलाई चाहिँ व्यवस्थित गर्न, ट्राफिक व्यवस्थापन गर्नका निमित्त हामीले ट्राफिक लाइट प्लस अनि एनपिआर क्यामेरा एउटा त अहिले उसमा यो अघिल्लो उसमा हाम्रो चिसापानीमा अगाडि बढेको छ। त्यसलाई गड्डा चौकी, त्रिनगर, गोदावरी, अत्तरिया गएर यो विभिन्न ठाउँमा चाहिँ हामीले एनपिआर क्यामेराहरू राखेर सडक चाहिँ गति सीमित होस्, दुर्घटना न्यूनीकरणका लागि र ट्राफिक व्यवस्थापनका लागि यो चाहिँ एउटा गेम चेन्जर हुनसक्छ, यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा निर्णय त्यसको लागि चाहिँ अध्ययन गर्न 15 दिनको कार्यादेश दिएर एउटा निर्णय भएको छ। दोस्रो, वर्षौँदेखि अल्पत्र परेका ठेकाहरू जुन समयमा निर्माण नगर्ने, जनताले पनि शास्ति र सरकार पनि निरही बन्ने जुन अवस्था अहिलेसम्मको आइरहेको थियो, यसका लागि एक महिनाभित्र अध्ययन गरेर काम गर्नेहरूलाई काममा लगाउने, काम नगर्नेहरूलाई ठेका रद्द गर्नका निमित्त हामीले अर्को निर्णय गरेका छौँ। तेस्रो निर्णय भनेको प्रदेशलाई अधिकार भएको 20 मेगावाटभन्दा तलका जलविद्युत आयोजनाहरूको हामी कहाँ ऐन नबन्दाखेरि अरू प्रदेशहरूमा अगाडि बढिसकेको र सुदूरपश्चिम प्रदेशमा अगाडि नबढेको हुँदा त्यसको लागि कानुनी रायको लागि आज हामीले यहाँबाट सैद्धान्तिक सहमतिको रूपमा कानुन मन्त्रालयमा पठाउनका लागि तीनटा निर्णय गरेका छौँ। अब बजेट हामी कहाँ शून्यताको अवस्था छ। बजेट फेल भइसकेपछि नयाँ निर्माण गर्ने हामी प्रक्रियामा छलफलमा छौँ। आज मात्रै पदभार ग्रहण भएको छ। अब भर्खरै पदभार ग्रहण गरिसकेपछि अब हामी चाहिँ माननीय राज्यमन्त्रीज्यू हुनुहुन्छ, त्यसपछि हामी यहाँको सिङ्गो मन्त्रालयको टिमसँग मन्त्रालयको अवस्थाबारे ब्रिफिङ लिन्छौँ। ब्रिफिङ लिइसकेपछि, एक चरणको ब्रिफिङ सकेपछि द्रुत गतिमा बजेट निर्माण प्रक्रियामा अगाडि बढ्छौँ र बजेट चाहिँ हिजो जे जे कारणले फेल भएको हो, जे जे कारणले सुदूरपश्चिममा व्यथिति चाहिँ देखा परेको थियो, त्योबाट पार पाउन हाम्रो लागि मुख्य चुनौती रहेको छ। किनभने एकातिर बजेट रिराइट गर्ने कुरा छ भने अर्कोतिर यहाँ हुने जुन किसिमको समस्याहरू छ त्यो समस्यालाई कसरी निवारण गर्न सकिन्छ र कसरी चाहिँ अब सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा कसरी काम गर्न सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। त्यसमा हामी चाहिँ एक कदम अगाडि बढ्ने तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विषय भनेको यहाँ वर्गीकरण नभएर पनि हो। हाम्रो तीनवटा भूगोल छ, तराईको छ, पहाडी छ र हिमाली भूगोल छ। त्यसकारण योजना छनौटमा पनि हामीले चाहिँ भूगोल, जनसङ्ख्या र आवश्यकताका आधारमा, त्यहाँको प्राथमिकताका आधारमा हामीले चाहिँ अगाडि बढाउने गरी नै छलफल गरेर अगाडि बढाउने सोच बनाएका छौँ। अब अहिले त फर्स्टमै हामी यहाँ आएर यो तपाईँहरूसँग नै यो पदभारकै बेला तपाईँहरूसँग चाहिँ कुराकानी हुँदाखेरि धेरै विस्तृत रूपमा त अहिले म भन्न सक्दिनँ। फेरि के हुन्छ भने यो भन्ने बेला चाहिँ हामी धेरै ठुल्ठुलो गर्छौँ भने निस्किने बेला केही पनि गरेर निस्कने चाहिँ परम्परा तोडेर यो प्रदेशलाई सुशासनको, पारदर्शिताको क्षेत्रमा चाहिँ हामीले अघिल्लो सरकारभन्दा यो सरकारमा राम्रो गर्ने हाम्रो प्रयत्न रहन्छ। 100% त 100% हामी थुन्न सक्छौँ, पुरै कन्ट्रोल गर्न सक्छौँ भनेर म कमिटमेन्ट गर्न चाहन्न, किनभने त्यो पोसिबलै हुँदैन। तर जुन व्यथिति छ, व्यथितिको अन्त्य गर्छौँ, नयाँ ढङ्गले अगाडि बढाउने गर्ने लाग्छौँ। हामी कहाँ अब अहिले त यही मन्त्रालय अन्तर्गतको हुने भयो स्वाभाविकै। यो मन्त्रालय कुरा आउँदाखेरि जस्तै धेरै वर्षदेखि हामी कहाँ योजना आवश्यकताका आधारमा गयो कि शक्तिका आधारमा गयो भन्ने पनि हामीले हेर्नुपर्ने हुन्छ। धेरै ठाउँमा बाटो सडक पुग्दासम्म त्यो गाउँ रित्तिसकेको हुन्छ, त्यो ठाउँ रित्तिसकेको हुन्छ, त्यहाँ मान्छे हुँदैन, बाटो पुग्ने मान्छे नपुग्ने के नरहने जुन अवस्था छ त्यसलाई त अन्त्य गर्नुपर्छ भने हामीले यो मन्त्रालयबाट गर्न सक्ने दीर्घकालीन कम्तीमा यहाँबाट एउटा सन्देश दिने गरी, एउटा म्यासेज दिने गरी नै हामीले चाहिँ काम सोचेका छौँ। त्यो गरी नै अगाडि बढ्नुपर्छ। नत्र अहिले के भयो भने हाम्रो जनताको माग र आवश्यकता एउटा हुने, बजेट चाहिँ अर्को रूपको आउँदाखेरि नै समस्या भएको हो। त्यसकारण हाम्रा सीमित साधन स्रोत छन्, ती सीमित साधन स्रोतको सही सदुपयोग गरेर जति काम गर्न सकिन्छ त्यो गर्ने प्रयत्न हुन्छ। अब जुन पहिलो कुरा त्यही त भन्दैछु, हामीले आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा तपाईँले एउटा मापदण्ड सिस्टममा बसाइदियो भने, सिस्टम भयो भने त्यसपछि दुरुपयोग हुँदैन। जब हामी कुनै विधि पद्धति बनाउँदैनौँ, कुनै सिस्टम बनाउँदैनौँ, तब नै चाहिँ समस्या हुने हो। एउटा दायरा, त्यही भएर तीनवटा भूगोल छ, तीनवटा भूगोललाई हामी वर्गीकरण गरेर बजेट, भौतिक मन्त्रालयको बजेट निर्माणमा लाग्छौँ। त्यो हुँदाखेरि स्वत जस्तै तराईको आवश्यकता कति हो, क्षेत्रगत रूपमा चाहिँ सडकमा कति, त तपाईँको जस्तै तटबन्धको सबैभन्दा आवश्यकता बढी तराईमा, किनभने तपाईँको सानोतिनो तटबन्धले हुन्न, ठुला ठुला नदीहरू छन् होइन। त्यसै गरी सहरी विकासको कुरा छ, यातायातको कुरा छ, हरेक सेक्टरमा हामीले चाहिँ पहाडमा चल्ने गाडीको सङ्ख्या र तराईमा चल्ने गाडीको सङ्ख्या कति छ, हिमाली बेल्टमा चल्ने र यहाँको अवस्था के छ। त्यसकारण हामी यसलाई वर्गीकरण गरेर एउटा अध्ययन गरेर विस्तृत रूपमा यो ब्रिफिङपछि मलाई तपाईँहरूको पनि सहयोग होइन, सुझाव चाहिएको छ। सहयोग त स्वाभाविकै तपाईँले गुण र दोषको आधारमा आलोचना गर्ने मिडियाको राइट हो, गुण र दोषको आधारमा तपाईँहरू गर्नु नै हुन्छ। तर तपाईँले यो सङ्घीयता लागू भइसकेपछि, प्रदेश सरकारको निर्माण भइसकेपछि तपाईँहरूले कलम धेरै चलाउनु भएको छ। तपाईँहरूले देखेका कहाँ कहाँनिर हो समस्या, ती समस्याहरू पनि सुझावका रूपमा तपाईँहरूका लिएर तिनलाई कहाँ कहाँ करेक्सन गर्न सकिन्छ, कहाँ कहाँनिर लुपहरू छन्, त्यसलाई टाल्ने काममा तपाईँहरूको पनि महत्त्वपूर्ण साथ, समर्थन, सहयोग र सुझावको अपेक्षा गरेको छु मैले। यसको लागि एउटा त के गर्नुपर्छ भने प्रदेशलाई बलियो बनाउने हो भने प्रदेशको आफ्नो संरचनामाथि विश्वास गर्नुपर्छ। हामी कहाँ एउटा के छ भने प्रदेशमा आफ्नो संरचना कमजोर बनाएर हामीले स्थानीयमा जम्मै कुरा वित्तीय हस्तान्तरण गर्ने हो भने प्रदेश संरचना, प्रदेश सरकार किन चाहियो? पहिलो कुरा, हामी जुन एउटा निश्चित मापदण्ड दायराभन्दा यो पटक यो मन्त्रालयबाट हामी वर्गीकरण गर्छौँ। अहिले कति आउँछ, किनभने अहिले मैले जम्मै कुरा टेक्निकली भन्न सक्दिनँ, अङ्क तपाईँलाई खुलाउन सक्दिनँ कतिसम्म भन्ने कुरा। तीनवटा भूगोललाई क्षेत्रगत रूपमा के गर्दाखेरि कम भन्दा कम न्यून व्यथितिलाई हटाउनका निम्ति, व्यथितिलाई कम गर्नका निम्ति हामीले जे गर्न सकिन्छ, व्यथिति घटाउनका लागि जसरी हामीले एउटा प्लान गरेर जान सक्नुपर्छ। यहाँको इन्टायर टिम जुन छ यो मन्त्रालयको, उहाँहरूसँग, किनभने उहाँहरूसँग बढी अनुभव छ। र हामीहरू यहाँ अहिले म मन्त्रीको रूपमा, उहाँ राज्य मन्त्रीको रूपमा आउनुभएको छ, तर मुख्य रूपमा कुरा के हो भन्दाखेरि यो मन्त्रालयको सदाबहार मन्त्रालयको जुन त्यो टिम छ, त्यो टिम भनेको ब्युरोक्रेसीको टिम हो। ब्युरोक्रेसीको टिमलाई हामीले अवमूल्यन गरेर, अविश्वास गरेर अगाडि बढ्न सकिँदैन। उहाँहरूलाई विश्वासमा लिएर उहाँहरूलाई सही चिजका लागि पूर्ण सहयोग गरेर र प्रदेश संरचनाहरू बलियो बनाउने गरी, प्रदेश संरचनाहरू बलियो बनाउने गरी हामी अगाडि बढ्छौँ। त्यसरी नै छलफल चल्छ र हामी चाहिँ यो पटक अहिले धेरै कुरा भन्ने भन्दा नि बजेट जब प्रस्तुत हुन्छ, रातो बुक पब्लिस भइसकेपछि यहाँहरूसँग फेरि चाहिँ यो विषयमा थप छलफल गरौँला। अब पहिलो कुरो मैले अहिले नै घोषणा गर्ने भन्दा पनि पहिले मन्त्रालयको वस्तुस्थिति बुझेर म आगामी कार्यक्रम र अहिलेसम्मको गरेको यो 8 वर्षमा के के गर्यो यो मन्त्रालय, त्यसको स्थिति पत्र सार्वजनिक गर्ने। स्थिति पत्र सार्वजनिक गरिसकेपछि सङ्घीयता आउनुभन्दा, प्रदेश सरकार बन्नुभन्दा पहिलेको सिचुएसन के थियो र आज कहाँ छ, एउटा त्यो दिन्छौँ। दोस्रो, हामी छिट्टै हामी के के गर्छौँ यो मन्त्रालयबाट, यो बजेट निर्माणमा के गर्न सकिन्छ, कहाँ कहाँ सुधार गर्न सकिन्छ र रणनीतिक रूपमा के गर्छ। जस्तै यो एउटा यो मैले यो तपाईँको एनटिआरको कुरा अहिले जुन यो सडक लाइट र तपाईँको जुन यो क्यामेराको कुरा छ, यो यत्तिकै छैन। त्यसमा तपाईँको जुन हाई स्पिडमा गाडीहरू जान्छन् उनीहरूको मोनिटरिङ गर्ने कुरा, हिट एन्ड रनका केसहरू छन् होइन, अनि यहाँ विभिन्न तस्करीहरूका कुराहरू छन्। यी सबै चिजलाई कन्ट्रोल गर्नका लागि नीतिगत रूपमै धेरै सुधार गर्नुपर्ने छ। त्यो सुधार गर्नलाई त्यो पूर्वाधारको सेक्टरमा पनि छ, त्यो ट्राफिकको सेक्टरमा पनि छ, त्यो यातायातको सेक्टरमा पनि छ, त्यो सिँचाइको सेक्टरमा पनि छ, सहरी विकासदेखि खानेपानी सबैतिर हामीले यसपटक गर्ने काम भनेको पहिलेभन्दा नितान्त भिन्न रूपमा तपाईँ देख्नुहुनेछ, यो विश्वास म दिलाउन चाहन्छु।